नमस्ते, मेरो नाम विशाल राई र मेरो चाहिँ दिमागमा केही पनि छैन, तर म चाहिँ यो चाहिँ मेरो कम्युनिकेसन स्किल्सको बारेमा मैले पोडकास्ट सुनेको थिएँ र त्यसमा चाहिँ 5 मिनट क्यामेरा अन गरेर जुनैसुकै टपिकमा पनि बोल्नु भनेर भनेको थियो त्यहाँ। र त्यसैले मैले चाहिँ अहिले आफ्नो कम्युनिकेसन स्किल्स इम्प्रुभ गर्नको लागि चाहिँ 5 मिनटको भिडियो रेकर्डिङ गर्न लागेको। र यसमा चाहिँ मलाई थाहा छैन म के के बोल्दैछु भनेर, किनकि मेरो माइन्ड ब्ल्याङ्क छ। र म चाहिँ आफ्नो परिचयबाट सुरु गर्दैछु। मेरो नाम विशाल राई हो र म चाहिँ मेरो स्थायी ठेगाना सोलुखुम्बु मुक्ली। अनि म चाहिँ विभिन्न कुराहरूमा चाहिँ रुचि राख्छु र आजभोलि चाहिँ म एक महिना जति भयो, एक हप्ता जति भयो सेल्फ इम्प्रुभमेन्टमा काम गरिरहेको छु, जसमा चाहिँ म आफ्नो कम्युनिकेसन स्किल्स, राइटिङ अनि भाषाहरू पनि English, I'm also learning English, French and Chinese, and I'm also working on my handwriting with both left and right hand, and I'm also trying to manifest everything, and I'm also अनि एक हप्तादेखि चाहिँ म यसरी प्र्याक्टिस गरिरहेको छु र मैले आफूले आफूलाई चाहिँ इम्प्रुभ पनि पाइरहेको छु धेरै नै। अनि जान्नै पर्ने स्किल्स भनेको चाहिँ एउटा कम्युनिकेसन पनि रहेछ, त्यसैले म यो कम्युनिकेसन स्किल्स पनि एक्लै कोठामा सिकिरहेको छु, किनकि मान्छे एक दुईजना भयो भने चाहिँ मलाई बोल्न पनि अप्ठ्यारो लाग्छ अनि थाहा छैन के के बोल्दैछु भनेर। अनि तर यो चाहिँ मेरो एकदम, मैले जे जे बोलिरहेको छु यो चाहिँ मेरो एकदम नेचुरल्ली, सायद यो मेरो हेबिटै हुनुपर्छ, मैले के के बोलिरहेको छु यता भनेर, किनकि म नेचुरल्ली मेरो मनमा केही पनि नभइकन यत्तिकै बोलिराख्दाखेरि चाहिँ मेरो आफ्नो बिहेभियरहरू, तर मलाई थाहा थिएन कि यो कम्युनिकेसन स्किल्स भन्ने नि यति रहेछ होइन। मैले अलिकति पोडकास्ट सुन्दा हामीले यसलाई चाहिँ त्यहाँनिर चाहिँ अथरले के भनेको छ भने, पोडकास्टमा चाहिँ अथरले के भनेको छ भने चाहिँ हाम्रो यो बोली टोनहरू चाहिँ एउटा त्यो उसले कसरी देखाउनु भने इन्स्ट्रुमेन्टको रूपमा देखाउनु, जस्तै गिटार टाइपको, यो पनि हाम्रो एउटा इन्स्ट्रुमेन्ट हो। अनि यसलाई चाहिँ हामीले सिक्दै जानुपर्छ होइन। हामी चाहिँ फर्स्ट फेजमा छौँ, यसलाई चाहिँ हामीले कहिले पनि इम्प्रुभ गर्न खोजेनौँ। अनि यसलाई यो इम्प्रुभ गर्न सकिन्छ, यसलाई यसको टोनहरूलाई अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने उसले जनाएको छ। र उसले चाहिँ अर्कै पर्सपेक्टिभबाट हामीलाई बुझाएको छ र एकदम एकदम कन्भिन्सिङ थियो, त्यसैले मैले आज ट्राई गरेँ। र अनि एकदमै गाह्रो भइरहेछ यो चाहिँ मलाई 5 मिनट पुऱ्याउनु। अहिले भर्खर 3.5 मिनट जति मात्रै भयो, म चाहिँ 1 मिनट मलाई बोल्नु छ। अनि आज चाहिँ मैले ह्यान्डराइटिङ क्लासमा राम्रै गरेँ र राम्रै हुँदैछ ह्यान्डराइटिङ क्लास पनि। र म बिहान बिहान एफर्मेसन पनि गर्छु, साँच्चै म फिजिकलको लागि एक्सर्साइज पनि गरिरहेको छु। अहिले चाहिँ म 20 पुसअप्स एन्ड 20 स्क्वाट्स चाहिँ गरिरहेको छु, एक हप्ता जति भयो भनौँ न। मलाई चाहिँ यो 20 पुसअपको चाहिँ 5 सेट्स गरिरहेको छु, 100सम्म पुऱ्याएको छु। यसको चाहिँ मलाई 500सम्म चाहिँ पुऱ्याउनु मन छ होइन। त्यसपछि नेक्स्ट गोल भन्ने धेरै छ। अनि एकदम कम्युनिकेसन स्किल चाहिँ एकदम चाहिने छ हामीलाई, बोल्नको लागि पनि मान्छेहरूलाई प्रभावित गर्नु पऱ्यो, सबै कुरामा चाहिँ कम्युनिकेसन स्किल चाहिन्छ। त्यसैले म यो कम्युनिकेसन स्किल चाहिँ अब आजैबाट सिक्दैछु। आज चाहिँ 2082 चुनाव पनि हुन आँटिरहेछ, 2082 माघको 22 गते आज म सिक्न चाहन्छु। त्यसैले आज चाहिँ यो मेरो सुरुवात हो र आजलाई यति नै, भोलि फेरि सिक्नेछु। 5 मिनट ठ्याक्क भयो।